ब्रह्माजीले भन्दै हुनुहुन्छ, श्री राम गीता माहात्म्यम सर्वं जानाति शंकरः। श्री राम गीताको जुन माहात्म्य छ यो त केवल सर्वम सम्पूर्ण राम गीता कसले जान्नुहुन्छ त भन्दाखेरि शंकरः सर्वं जानाति। म पनि सम्पूर्ण जान्दिनँ र पार्वती पनि सम्पूर्ण जान्नुहुन्न। जो सम्पूर्ण राम गीता त भगवान शंकर मात्र जान्नुहुन्छ। त्रिलोकका तीर्थहरूले नाश गर्न नसकेका पापहरू यो राम गीताले सहजै नाश गर्दछ। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय ब्रह्माण्डका एकमात्र मालिक भगवान श्रीमन्नारायण सरकारको चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै हाम्रा सम्पूर्ण आचार्यका श्री चरणकमलमा मङ्गल शासन साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण दर्शकवृन्द हजुरहरूका माझमा मैले अस्ति नै पनि भनेको थिएँ कि म समय अनुकूल मिलाएर राम भगवानका चरित्र गाथालाई वर्णन गर्ने प्रयास गर्नेछु भनेर। सोही प्रसङ्गलाई लिएर म आज हजुरहरूका समक्षमा उनै भगवान श्री रामका दिव्य चरित्रहरू भगवान शङ्करजी र पार्वतीका संवादमाझ जो प्रसङ्गहरू भगवान शङ्करजीले पार्वतीलाई श्रवण गराउनु भएको थियो सोही प्रसङ्ग श्री राम गीताबाट म हजुरहरूका समक्षमा उपस्थित भएको छु। यसका धेरै एपिसोडहरू हुन सक्छन् र यसमा हजुरहरूले नछुटाइकन सुनिदिनु हुन निवेदन गर्दै र सुन्यो भने आफूलाई नै ज्ञानहरू बढ्ने छन् भन्दै हजुरहरूका समक्षमा यो श्री राम गीता जो प्रसङ्गहरू छन् कस्ता प्रसङ्ग रहेछन् त हामी बिस्तारै सुन्नेछौँ। त्योभन्दा पहिले यी प्रसङ्गका भूमिकाहरूलाई जान्न हामीहरूको जरुरी छ र यही भूमिका जसलाई महात्म्य भनेर भनिन्छ सोही महात्म्यहरू कसले कसलाई सुनाएको थियो त भन्दा परापूर्वकालमा नारदजीले प्रश्न गर्नुभएका प्रसङ्गहरूलाई यो राम गीताको महात्म्य ब्रह्माजीद्वारा भगवानको कृपा भयो, ब्रह्माजीद्वारा नारदजीलाई श्रवण गराउनु भएको थियो। सोही प्रसङ्ग जो प्रसङ्ग छ ब्रह्माजीद्वारा नारदजीलाई श्रवण गराउनु भएको प्रसङ्ग, सोही प्रसङ्ग हजुरहरूका समक्षमा मैले लिएर उपस्थित भएको छु। हस्त सम्पूर्ण दर्शकवृन्दहरूलाई यो नछुटाइकन सुनिदिनु हुन निवेदन गर्दै आउँ मिठा प्रसङ्गभित्र प्रवेश गरौँ। ॐ ब्रह्मोवाच श्रीरामगीतामाहात्म्यं सर्वं जानाति शङ्करः तदर्धं गिरिजा वेत्ति तदर्धं विधिम्यहं मुने। तत्ते किञ्चित् प्रवक्ष्यामि सर्वे वक्तुं न शक्यते यज्ञात्वा तत्प्रणालोकास् चित्तः शुद्धिमवाप्नुयात्। जो नारदजीले प्रश्न गर्नुहुन्छ त्यही प्रश्नमा ब्रह्माजीले उत्तर दिँदै हुनुहुन्छ। यहाँ अब प्रश्न कस्ता गर्नुभएको रहेछ र उत्तर के रहेछ यो बुझ्नेछौँ हामीले। यहाँ प्रश्नको कुनै छटाहरू छैनन्, केवल ब्रह्माजीद्वारा नारदजीलाई बताएका प्रसङ्गहरू मात्र छन्। राम गीताको महात्म्य त्यहाँबाट प्रारम्भ हुन्छ। आउनुहोस्, ब्रह्माजीले भन्दै हुनुहुन्छ श्री राम गीता माहात्म्यम सर्वं जानाति शंकरः। श्री राम गीताको जुन माहात्म्य छ यो त केवल सर्वम सम्पूर्ण राम गीता कसले जान्नुहुन्छ त भन्दाखेरि शङ्करः सर्वम जानाति, शङ्कर भगवान सम्पूर्ण राम गीतालाई जान्नेवाला हुनुहुन्छ। अनि तदर्थम गिरिजा वेत्ति। गिरिजा भने कि गिरी भने कि पर्वत, पर्वतकी पुत्री पार्वती, पार्वतीको नाम गिरिजा भने गिरिजा भने कि पार्वतीजीलाई पनि तदर्थम त्यो राम गीता जो शङ्कर भगवान जान्नुहुन्छ ती शङ्कर भगवानले जानेकोबाट आधा मात्रै जान्नुहुन्छ पार्वतीजीले। भने तदर्धम वेदम्यहम मुने, हे मुने हे नारद, तदर्धम जो पार्वतीजीले जान्नुहुन्छ नि त्योभन्दा आधी मात्र म जान्दछु। म पनि सम्पूर्ण जान्दिनँ र पार्वती पनि सम्पूर्ण जान्नुहुन्न। जो सम्पूर्ण राम गीता त भगवान शङ्कर मात्र जान्नुहुन्छ। भने त्यो जो पार्वतीजीले आधा जान्नुहुन्छ त्यसको आधा जो म जान्दछु त्यसबाट म तपाईँहरूलाई तिमीलाई बताउने प्रयास गर्दछु, त्यसबाट म तिमीलाई बताउने प्रयास गर्दछु। तत्ते त्यो राम गीता किञ्चित किञ्चित अलिकति अलिकति मात्र है, थोरै थोरै मात्र तिमीलाई सुनाउँछु। किन किन अलिकति मात्रै, पूर्ण सुनाउनुहोस् न तपाईँले भने जति नै भन्दाखेरि न म त त्यत्रो भन्नै सक्दिनँ। किन? किनभने म जति पनि भन्न सक्छु, प्रवक्ष्यामि सर्वे वक्तुम न शक्यते, सर्वे सम्पूर्ण जो मैले जान्दछु नि त्यो पनि म सम्पूर्ण भन्न सक्दिनँ, ममा सामर्थ्य छैन नारद बुझ न भनेर यसरी नारदजीलाई सम्झाउनु भयो। ओहो, यस्तो मिठो प्रसङ्ग छ। हे नारद, यसका प्रसङ्गहरू सुन। यज ज्ञात्वा तत्प्रणालोकास चित्तं शुद्धिवमाप्नुयात् श्रीराम गीता यत् पापं न नाशयति नारदः। कति मिठो प्रसङ्ग छ। हे नारद, हे नारद, जुन यज ज्ञात्वा, जुन यज भनेको यत जो, जो ज्ञात्वा जानेर, के जानेर? श्री राम गीतालाई जानेर। राम गीता जानेपछि नि हर व्यक्तिहरूको, हर व्यक्तिको, प्रत्येक व्यक्तिको तत् जुन पापहरू छन् नि, अर्थात् जो चित्तम अन्तःकरण छ नि, त्यो शुद्ध हुन्छ, पवित्र हुन्छ, पवित्र हुन्छ। त्रिलोकका तीर्थहरूले नाश गर्न नसकेका पापहरू यो राम गीताले सहजै नाश गर्दछ। यस्तो दिव्य छ। मैले धेरै कालसम्म खोजेँ, के खोजी गरेँ मैले, के खोजी गरेँ त भन्दाखेरि पापहरू ब्रह्माजीले खोजी गर्नुभएछ। मैले धेरै कालसम्म खोजी गर्दा पनि त्यो पापको चिन्ह भेटाउन सकिनँ जो यस राम गीताले नमेटाएको होस्। राम गीताले सम्पूर्ण पापलाई ध्वस्त गरिदिनुहुन्छ। यस्तो दिव्य राम गीता छ। नाश गर्न सक्ने सक्षमवाला भगवान श्री रामको चरित्र गाथा छ। यो तात्पर्य के छ त भने संसारका समस्त पापको राम गीताले जस्तो प्रकारले रुवा भन्छ नि, कपासमा सानो आगोको छिल्का पर्यो भने पनि जस्तो प्रकारले कपास ध्वस्त भएर जान्छ, त्यस्तै प्रकारले भगवान श्री रामका राम गीताका महात्म्यहरू जुन कीर्तन भजन गर्नाले, जसले गाउनाले, जसले भन्नाले र जसले सुन्छ, जसले सुन्नाले पनि सम्पूर्ण जीवनमा गरेका पापहरू नाश हुँदछन्। यस्तो दिव्य कथा छ यो राम गीता। र हजुरहरू सबैलाई यो राम गीताको जुन प्रसङ्ग छ हजुरहरूलाई मैले लिएर आउँदैछु, बारी बारीमा लिएर आउनेछु। आज हजुरहरूलाई यति नै राम गीताका प्रसङ्गहरू सुनाएर फेरि अगाडिका प्रसङ्गहरू हजुरहरूले सुन्न तत्पर रहनुहुनेछ। र हजुरहरूलाई राम गीताको प्रसङ्ग कस्ता लागे भनेर हजुरहरूले यसका विषयमा पनि विविधमा कमेन्टहरू गर्दै गर्नुहुन निवेदनका साथमा मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक निवेदन गर्दै हस्त सबैलाई जय श्रीमन्नारायण। फेरि अर्को एपिसोडमा भेटौँला।